बाटो चाहिँ डेन्जर। यहाँ चाहिँ पहिला दुईवटा बाइकहरू एक्सिडेन्ट भएको थियो, एउटा स्कुटी एक्सिडेन्ट भएको थियो। ओ my God, यता पनि खोलो बढेर आइरह। ल हेर्नुहोस् यो बाटो यस्तो छ। यही हो एउटा बाइक यो ढिकबाट, अनि अर्को चाहिँ स्कुटी यहाँबाट एक्सिडेन्ट भएर स्कुटीको चाहिँ दुवैजनाको डेथ भएको थियो। यो बाटो चाहिँ अब गुल्मीको एकदमै डेन्जर बाटो हो। अब सायद अब बन्ला नि। ल हेर्नु है बाटोघाटो यस्तो छ गुल्मीतिरको साथीहरू। अहिले चाहिँ म यो मजुवादेखि यतापट्टि, मजुवाको बजारदेखि यतापट्टि छु होइन। हुब्दी खोलाको पुल तरेर म यता चोरकाटेतिर जाँदैछु। तलतिर खोलो हामी देख्न सक्छौँ, एकदमै बढेको छ होइन। आज बर्खाको चाहिँ सबैभन्दा अलिकति ठुलो भएको जस्तो लाग्यो मलाई खोला चाहिँ। रातभरि पानी परेको थियो। आमामामामा, खोलो त एकदमै ठुलो छ। ऊ तलतिर तपाईँ देख्नुहुन्छ होइन, देख्नुभयो। चोरकाटेको अवस्था कस्तो छ, म जाँदैछु, म तपाईँहरूलाई देखाउने छु। यतातिरको एकदमै डेन्जर भनेको बाटोघाटो होइन। अहिले चाहिँ चोरकाटे, डहरे खोला, यी खोलाहरू हुन्। त्यहाँबाट चाहिँ सायद आज गाडी छिर्न सक्दैन होला, मलाई त्यस्तै लागिरहेको छ। यहाँबाट लगभग 15 मिनट लाग्छ मलाई जान चाहिँ। नजिकै भएकोले गर्दाखेरि म बेला बेलामा अपडेट तपाईँहरूलाई गराइरहेको हुन्छु। अहिले चाहिँ म अब यो रूपाकोटको दमुका भन्ने ठाउँमा छु र यतापट्टि तलतिर पेट्रोल पम्प छ। म पेट्रोल पम्प नजिकै नजिकै आउन आँटिसकेँ। यतातिर एउटा पनि गाडी म अहिले देख्न सक्दैन होइन, देखिरहेको छैन, एउटा पनि गाडी अहिले हिँडेका छैनन् होइन। राति एकदमै ठुलो पानी परिरहेको थियो, अहिले बिहानमा हल्का यत्तिको पानी अहिले बसेको हो होइन, कुहिरो लगाइरहेछ माथितिर। र यता पारिपट्टि भिड छ, भिडमा अलिकति डेन्जर पनि छ हिँड्नलाई। म बिस्तारै बिस्तारै बाटोको ख्याल गर्दै चोरकाटेसम्म पुग्ने भनेर हिँडिरहेको छु। यहाँ पेट्रोल पम्प, विद्यार्थी साना साना भाइ बहिनीहरू चाहिँ स्कुल जान थालिसके। ए हाम्रो चालिसे बा पानीमा रुच्दै हिँड्नु भएको छ। यता अब पानी पर्न थालिसक्यो, फेरि पानी पर्न थाल्यो। यतातिर राम्रो बस्ती छ, यो सोता भन्छ यसलाई चाहिँ। म रुच्छु कि जस्तो लाग्यो, रेनकोट नलिकन, ए रेनकोट त रहेछ, रेनकोट त राखेको छु मैले यहाँ, झुन्ड्याएरै राखेर हुन्छु यसैमा। अब चाहिँ बर्खा सकियो होइन, दसैँ आउनु थाल्यो भनेको त पानी त एकदम ठुलो पानी पऱ्यो त आज त, झरी लाए जस्तै भइरहेछ। म अहिले रूपाकोटको यो सोता भन्ने ठाउँको यो बजारको छेउमा। अब चाहिँ यता भिड छ, एउटा डेन्जर भिड छ, ठुलो गाडीहरू क्रस हुन सक्दैनन् होइन, अनि डबल पऱ्यो भने अहिले एउटा पनि गाडी यता छिरेका छैनन् है। एकदम रिक्स छ यो बाटोमा हिँड्नलाई चाहिँ। यसरी पहिराहरू खस्लान् जस्तो होइन, ढुङ्गाहरू माथिबाट झर्छन्। पारिपट्टि पनि अलिकति पहिरो झरे जस्तो लाग्यो मलाई चाहिँ, नयाँ पहिरो। राम राम डेन्जरै छ यहाँ। यो ढुङ्गाहरू यहाँ यसरी देख्नुहुन्छ माथिबाट खस्छन्, यहाँ खसेको रहेछ ढुङ्गा हेर्नु है।
यो नयाँ पहिरो पनि त्यहाँ झरेको रहेछ अलिकति। बाटो कस्तो छ हजुर?
हजुर, राम्रै छ अब यो चौकाटीवाला बाटो।
बाटो कस्तो छ यता? हजुर, ए यहीँबाट सिस्नेतिरबाट आउनुभयो। ए यो पहिरो अहिले झर्न खोजेको हो र यो
झरेको छ, यो चाहिँ डोजरले साफ गरिसकेको छ।
आजै
खै अब
होला? ए ल हेर्नु, पहिरो चाहिँ यस्तो डेन्जर छ, माथि हेर्दाखेरि त म आत्तिन्छु यार। ए ढुङ्गाहरू बाटोमा छन्, म चाहिँ अब माथिबाट आउँछु कि भन्ने डर हुँदा हुँदै हिँडिरहेको छु। यो पुरै पहिला पहिरो झरेको यो माटो यहाँको एकदमै कमजोर माटो रहेछ। अब हल्का पानी पर्न थालिसक्यो फेरि। म चाहिँ यो भिर पार गरेँ भने चोरकाटीसम्म पुगेर फर्किन्छु भनेको छु गाइज, होइन? कस्तो हुन्छ है। यो पारिपट्टितिर घुँगा जाने बाटो, यो चाहिँ सिस्ने खोला भन्छ यहाँ। यहाँ पुराना पुलहरू छन् यतापट्टि। पहिला चाहिँ बाइकहरू यहीँबाट पास हुन्थ्यो, अहिले चाहिँ तल ठुलो पक्की पुल बनेको छ। एकदमै साँघुरो, एकदमै रिक्स भएको एक बाटो चाहिँ डेन्जर। यहाँ चाहिँ पहिला दुईवटा बाइकहरू एक्सिडेन्ट भएको थियो, एउटा स्कुटी एक्सिडेन्ट भएको थियो। ओ my God, यता पनि खोलो बढेर आइरह। ल हेर्नुहोस् यो बाटो यस्तो छ। यही हो एउटा बाइक यो ढिकबाट, अनि अर्को चाहिँ स्कुटी यहाँबाट एक्सिडेन्ट भएर स्कुटीको चाहिँ दुवैजनाको डेथ भएको थियो। यो बाटो चाहिँ अब गुल्मीको एकदमै डेन्जर बाटो हो। अब सायद अब बन्ला नि। ल हेर्नु है बाटो घाटो यस्तो छ गुल्मीतिरको साथीहरू। आज अत्यधिक पानी पर्यो राति। खोलो हेर्ने हो भने वारीबाट पारीसम्म छ, एकदमै खोलो बढेर आएको रहेछ। म तपाईँलाई हल्का देखाउँछु है त। ल हेर्नु यी आमामामा पारीसम्म छ है। ल हेर्नु त, अत्यधिक पानी परेछ। ल अहिले चाहिँ अब म यो थोरै यो पहिरो क्रस गरेर चोरकाटे भारसी खोला, भारसी खोलाको ताजा अवस्था म देखाउने छु है तपाईँहरूलाई। आज चाहिँ खोलो माथि नै आइपुगेको छ कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने खोलो चाहिँ एकदमै उर्लेर आएको देखेँ बर्खामा। यो पहिलोचोटि आज चाहिँ होला यति धेरै ठुलो खोलो देखिरहेछ। अब यहाँ पनि रिक्स छ, यता हेर्नु यो पहिरो हेर्नु त, आमामामा यहाँ पनि यता तलबाट तान्या छ, डेन्जर छ। माथिबाट स्वाट्टै झरेर लान्छ कि भन्ने डर क्या। ल हेर्नु है, बिहान डोजर आएर बाटो चाहिँ क्लियर गरे रहेछ है। यतातिर किन यस्तो माया छेके हात, पछाडिबाट गाडी आइरहेको एउटा, यो कहाँ जाने हो? यो चाहिँ रिडी वामी चकचार सडक खण्ड यस्तो छ। माथिबाट यसरी ढुङ्गा खस्छ नि, हेर्नु त ढुङ्गै ढुङ्गा छ पुरै। अब यहाँ कस्तो छ, समाएको रहेछ, बिहान समाइसकेको रहेछ गाडी, हिँड्ने बनाएको रहेछ। अब सबभन्दा डेन्जर त यहाँ हाम्रो भारसे खोला छ। उली खोला त म पुग्न सक्दैन गाइज होइन, किनभने भारसे खोलाले थुन्छ होइन।
भारसे खोला जुन पहिले चाहिँ पानी जहाज जस्तै बस गुडिया थियो होइन, त्यो ठाउँ चाहिँ म देखाउने छु आज पनि। म नजिकै छु र पानी एकदमै अत्यधिक ठुलो पानी परेको हुँदाखेरि चाहिँ त्यहाँ जान मन लाग्यो मलाई, कस्तो होला त्यहाँको बाटो भनेर यसो जिज्ञासा। अनि तपाईँहरूलाई पनि ताजा अपडेट हुनेछ। म फेसबुकतिर पनि लाइभ हाल्नेछु र एक दुईवटा फोटोहरू पनि तपाईँहरूलाई पोस्ट गर्नेछु है। ल है, ल म अहिले चाहिँ भारसे खोला नजिकै नजिकै आइपुगेको छु। खोलो हेर्नुहोस् माथि कति माथिसम्म छ खोलाको बहाव तपाईँले देख्न सक्नुहुन्छ। र पक्कै पनि यहाँ भारसे खोला चाहिँ माथिसम्मै आइसकेको छ होला। आज त माथि कुनामै आइपुगेको रहेछ। ल केही छैन यहाँ, निशाना छैन, केही छैन। ल यस्तो डेन्जर छ त बाटो त, डेन्जर छ। तपाईँ देख्न सक्नुहुन्छ गाडीहरू पारी साइडमा छन्। ल हेर्नुहोस् यी बाटोसम्म यहीँसम्म पानी आएको छ यी। ल हेर्नु त, आज त खोलो पुरै बाटो नै छैन। आमामामा, ल हेर्नु त, ल हेर्नु अब कता हो बाटो, खोलातिर। ल हेर्नु त, यहीँसम्म खोलो यहीँसम्म छ। ल हेर्नु यी तपाईँले देख्न सक्नुहुन्छ। आज एकदमै ठुलो बहाव छ खोलाको, यहीँसम्म खोलो छ है। र उतापट्टि कस्तो छ म देखाउँछु तपाईँहरूलाई। पुल चाहिँ फेरि सुचारू भएर रहेछ बन्नको लागि चाहिँ, यति माथि होइन कामहरू चाहिँ अगाडि बढेको रहेछ। ल हेर्नु है, यतातिर यो भारसे खोला यसरी आइरहेछ। अहिले म चाहिँ यो भारसे खोलामा आइपुगेको छु। र आज चाहिँ एकदमै, आज त बिजोग बनाएछ त, यही माथिसम्म आइरहेको रहेछ। ओहो बिजोग छ, बाटो छैन यस्तो छ। ल है साथीहरू, म चाहिँ यो भारसे खोला तर्दैछु होइन। भारसे खोला नि एकदम ठुलो छ, तलपट्टि बडीघाट खोला चाहिँ डेन्जर छ, डेन्जर। माथिसम्म आइपुगेको छ। पुल चाहिँ निर्माण कार्य सुरु भएर रहेछ है, यति माथिसम्म पुल आइसकेको रहेछ। जे होस् अब यतिको भएपछि अब पुल बन्छ कि भन्ने आशा लाग्यो। र यहाँबाट पारी कसरी जाने त? ल हेर्नुहोस् है, ए सानो सानो यहाँबाट पारी जानलाई यस्तो व्यवस्था गरिरहेको रहेछ। ल यति भएपछि पारी तरियो है। यो चाहिँ अहिले भारसे खोला, चोरकाटे बजारदेखि यतापट्टि रहेको भारसे खोला। अनि भारसे खोलाबाट म चाहिँ यतापट्टि आएँ, जहाँ अहिले पुल बन्दैछ। यसरी पुल बन्दैछ अहिले होइन, पुल निर्माण कार्य चाहिँ सुरु भएछ। ल पुल बन्दैछ। र अहिले चाहिँ आज एकदमै अत्यधिक ठुलो पानी परेको थियो। पानी ठुलो परिसके पछाडि खोलो चाहिँ बडीघाट खोला एकदम बढेर आइरहेछ। बडीघाट खोला बढेसँगै अहिले बाटो कहाँ छ होइन, केही टुङ्गै छैन। र गाडीहरू अब चाहिँ कुनै पनि गाडी तर्न सक्ने अवस्था छैन होइन। मैले एउटा अलि पहिले एउटा भिडियो राखेको थिएँ, बस पुरा पानी जहाज जस्तै होइन गुडिएको थियो, त्यो चाहिँ खोला यही खोला हो। र ओहो यहाँनिर के हुँदैछ हजुर? माछा छ? माछा छ कि छैन? भेटाउनु भयो अलिअलि?
भर्खरै हो।
थोरै छ। ए सानो सानो मसिनो रहेछ। अनि आज त ठुलो परेछ त पानी त, खोलो त यो त यहीँ आएको त भने। जस पुल फेरि बन्न सुरु भएछ होइन, तपाईँहरू नै होला बनाउँदै। खुसी लाग्यो यो पुल अब बन्छ कि भन्ने जस्तो। हजुर
पानी आउला त त्यसले काम बन्द छ। पानी गरी
तर सानो रहेछ माछा, त्यही त
सानै माछा मिठो लाग्छ।
हो है।